To my vlog. आज चाहिँ हामी यहाँ गाईघाटबाट काठमाडौँतर्फ गइरहेको छौँ, तर पानीले बाटो बिग्रिरहेको छ, जानु दिन्छ कि दिँदैन। अब त्यहाँ गएर अपडेट हेरेर त्यो अनुसारको हामी हिँड्नुपर्ने हुन्छ। यताबाट चाहिँ हामी आज निस्किने।
गाडी त पल्टेर तल झरेछ। के हो यो?
गाडी यो पल्टेको रहेछ। कुन गाडी हो? कहिले हो?
यो त इभी हो कि क्या हो? इभी गाडी हो कि क्या हो? यो कुकुर त के भयो, बिराम भएको हो कि घरबाट निस्केको? एकचोटि उफ्रिन्छ त मस्त।
कसो कुदाइरहेको हेर न बाटो। यो त यताबाट उताबाट त आएको होइन, यताबाट उता गएको थियो। तर उता राइट साइडमा पुगेछ यार।
होला। म त देखेकै थिइनँ यो गाडी त। म त कुकुर पो हेरिरहेको थिएँ। हामी सिन्धुलीको चियाबारी आइपुग्यौँ। चिसो, अब घाम लागेको ठाउँ त्यता रोक्नु, घाम लागेकोमा बस्नु। छु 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 छु, के साह्रो चिसो यस्तो गर्मी मौसममा पनि बिहान त। त्यो सब सरिफा कि के पो त्यो गडीमा मात्रै पर्छ होला है।
Hello hello. कहाँ आइपुग्यो हामी?
चियाबारी, चियाबारी चाहिँ अरे चिया खै।
चियाबारीमा हो, चियाबारीमा।
ओ चु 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 चु।
चियाबारी गाईघाटबाट हिँडेको 5:15तिर। यता आउनु के गरेको?
ए, तन्किँदैछु।
पाँच पन्ध्र कस्तो हिँडी, 5:15तिर हिँडेको होला, 5:15। अहिले कति भयो?
8 बज्न लाग्यो होला।
हँ?
8 बज्न लाग्यो।
8 बज्न लागेको छ। कपाल पनि यस्तो जे होस् घाम चाहिँ लागिरहेछ यहाँ, तर फेरि उता चाहिँ यस्तो चिसो, लास्टै चिसो यार, यस्तो ज्याकेट लाउँदाखेरि पनि।
चिया खाजा खाम। चिया खाजा खाम।
सो यहाँ चाहिँ यस्तो छ है, घाम लागिरहेछ मजाले नै अहिले चाहिँ। अब यहाँ यसो केही खाजा खानु पर्छ अनि निस्किने। मलाई के के गरिरहेछ। अब के खाने हो? हँ?
कसो चिया खाने।
चिया खाने, खाजा के खाने?
चना अन्डाहरू होला नि।
चना अन्डा। ल अब खाजा खानुपर्छ हामी है त।
के गर्छ?
घाम ताप्दै।
अब तातो भयो।
के अरे?
तातो भयो।
तातो त भइरहेछ अलिअलि। अब फेरि यहाँ माथि गएपछि यता, त्यसपछि माथि यस्तो जाँदाखेरि त घाम लागिरहेको हुन्छ, उतापट्टिको साइडमा हुँदैन क्या घाम, उतापट्टि यस्तो चिसो हुन्छ। म त यहाँ यस्तो लाएर त चिसो लागिरहेछ, सिरिङ सिरिङ।
बाटो यस्तो धुलो हुन्छ, सफा लुगा लगाएर हिँड्नु हुँदैन।
ओ त्यही त।
निन्द्रा पनि लाग्दैछ हौ मलाई।
धन्न बाटो खुलेको छ, नत्र त यताको बाटो नखुलेको भए सिन्धुलीबाट उता हेटौँडा पुग्नु र सिन्धुलीबाट यहाँबाट धुलीखेलतिर पुग्नु
बराबर
अलिकति मात्रै फरक हो।
त्यस्तो टाढो?
त्यसपछि अनि हेटौँडाबाट उता यस्तै बाटोहरू हो, त्यहाँबाट यस्तो टाइम लाग्छ। धन्न यहाँ खुलेछ भनिरहेछ। अघि पुलिस उहाँ पुलिसलाई सोधेको थियो। अब हेरौँ कस्तो छ बाटो चाहिँ, बाटो पनि देखाउँछु।
हेर्नुपर्छ, सरिफा हेर्नुपर्छ ल।
सरिफा कहाँ छ?
सिन्धुली गढी
कुन गढी?
माथि गढी के
सरिफा छ र अहिले? सरिफा कहाँ पाउँछ यहाँ?
अहिले पो पाउने हो त।
यहाँ पाउनु पर्ने हो त, छैन, देख्दिनँ।
यहाँ त लाग्दैन, यहाँ त कहिले देखेको छुइनँ, माथिल्लो त्यो गढीमा।
अब खाजा खानुपर्छ अनि निस्किने।
निन्द्रा लाग्यो साह्रो।
टाटा।
के को कसले बनाएको वीर युद्ध। ए देखाउनु मिनेले के के गरे गरे रहेछ। कहिले बनाएको म देखेको छुइनँ। ऐनाहरू सबै अस्ति हावाले झारेको अरे, ऐनाहरू सबै अस्ति हावाले झारेको अरे। मोमो कति धेरै पो हुँदो रहेछ। म्यानेजमेन्ट गरे जस्तो के
भुटानीले तलको
निकै त झारेछ नि। फेरि आयो भने झार्छ होला, फेरि आयो भने झार्छ। के
अलिक कसरी गरौँ अनि त्यसको त साउन्ड
मेरो बोली नै यत्रो हो। सुट भयो के होला, बिगारेको बाटो।
अलिक ठुलो के, अलिक ठुलो बोल न। अफरोड सुरु भयो, अफरोड।
बाटोमा ध्यान दिनु, म यहाँ भिडियो बनाउँदैछु। बाटो हेर्नु, बाटो
तिमी बोल,
देखाउँदैछु त म।
अलिक ठुल्ठुलो बोल न।
कराउँदै हिँड्नु। माथि पनि बनाएको रहेछ रोड त।
यो अर्कै ठाउँ जाने होला।
बाटो हेरौँ है, बाटो।
बाटो हेरिरहेको छु।
पानी पऱ्यो भने त यहाँ त हिँड्नै नमिल्ने। घाम लाग्यो भने त हो, बाटो बन्द थियो।
यहाँ अहिले सुकिसक्यो सबै,
अहिले त अलिक सुकिसक्यो, त्यहाँ ठुलै सुकेको पनि।
अलिक सुकेछ। हामी यो कुन बाटो आयौँ हो थाहा छैन।
त्यो साथी प्लास्टिक किनेर बाँधौँ भनेको खोइ, प्लास्टिक किनेर खुट्टामा बाँधौँ न भन्दै थिएँ, यत्तिकै भयो।
प्लास्टिक गोली बाटो।
यहाँ त मन लाग्ने हो, जहाँ जहाँ कुदाउनु मन छ यता पनि कुदाइरहेको छ, यता पनि कुदाइरहेको छ। जहाँ कुदाउनु मन लाग्यो त्यहाँ। पहिलाको बाटो यहाँ माथि थिएछ है। अब कहाँ बनाउँछ बाटो? यत्रो बढेर आउँदाखेरि त अनि एउटै नै बाटो हुन्छ। ए प्लास्टिक त किन्नु पर्थेछ नि, के छ कस्तो बिर्सेछु। सबै मेरो छोरै भयो।
कस्तो बनाएको छ।
भर्खर हिँड्दैछ, भर्खर भर्खर हिँड्दैछ कता गएको। यो डाँडामा हलो जोत्ने साथी अस्ति नै घर आएको त्यहाँ।
परतिर
ऊ त्यो पत्र ऊ उहाँ पत्र ऊ
अझै ओर त ढलाएको छैन। यो बाटो कहिले बनाइसक्छ होला है?
यहाँ लौ लौ बस्नु पर्छ
माछा पाल्नु थाल्यो क्या यार। यताको पहिला पहिला यहाँ माथि थियो है। यो कहाँबाट रोसी खोला चाहिँ? यो सबै रोसी खोलै हो।
खोला गौडी खोला त
यताबाट आएको रहेछ त रोसी खोला।
दुईवटा अब मिक्स छ यता।
यहाँ पहिला कस्तो अप्ठ्यारो थियो माटो मात्रै हुँदाखेरि नि, फेरि त यस्तो राम्रो अलिक सजिलो चाहिँ लाग्छ।
अहिले हामी ठ्याक्कै यो नमो बुद्ध जाने बाटो लिएर आइपुग्यो। यो बाटो यताबाट यता गयो भने नमो बुद्ध जान्छ है त। यो बाटो
दुखिसक्यो।
अब यताबाट धुलीखेल
एकछिन अलिक त लाग्छ।
अलिकति टाइम होला कति।
8 किलोमिटर जति लाग्छ, 8 किलोमिटर जति।
सो साथीहरू, हामी चाहिँ धुलो मैलो आमामामा यो के अरे खुर्कोट भनेछ। अगाडिको बाटो त बिग्रेको थियो नर्मली, किनकि घाम लागेको थियो, धुलो अलिअलि मात्रै उडिरहेको थियो। तर यहाँ धुलीखेल आएपछि धुलीखेलबाट यता बनेपातिर आउँदाखेरि पानी पऱ्यो अलिअलि, त्यसपछि रेनकोट ओढ्यौँ, तल हिल्लै हिलो, त्यहाँबाट जुत्ता पनि पुरा त्यहाँ बाहिर छ जुत्ता पनि पुरै हिलो। अनि लास्टै हिलो भएर आएँ, आउने बित्तिकै नुहाएर अनि यस्तो बसिरहेको छु म। अब सकिँदैन मेरो, फेरि हाम्रो सामानहरू पनि गाडीमा आउँदैछ, फेरि लिन जानुपर्ने छ, के गर्नु गर्नु। सो आजको लागि चाहिँ यति नै हो। गलियो पनि नुहाइसक्यो, अब एकछिन रेस्ट गर्छु, त्यसपछि फेरि म उतो लिन सामान लिन जानुपर्ने छ। सो आजको ब्लग यति नै, फेरि भेटौँला, हेर्दै गर्नुहोस्, like share comment and subscribe गर्न नभुल्नु होला है।